भारतीय सङ्घ हितकारी सम्मेलनको पक्षबाट समय 7 मिनट।
र विशेष गरी म 11 जनजाति महासङ्घको प्रतिनिधि गरेर हितकारी अखिल भारतीय हितकारी सम्मेलनको प्रतिनिधि गर्दै यहाँ उपस्थित छु। मेरो नाम रोशन कुमार ठकुरी। र विशेष गरी आजको यो सर्वदलीय बैठक साँच्चै नै मलाई ऐतिहासिक लाग्दैछ, किनभने हामीले अब म कुनै पनि पार्टीसँग आबद्ध छुइनँ अहिलेसम्म, तर एउटा आम नागरिकको हिसाबले, आम गोर्खा लेम्यानको हिसाबले जसले पनि धेरै कुरा सोचिरहेकै हुन्छ। र अहिले हाम्रो भर्खरै अग्रिम वक्ता डाक्टर पल्लव भुजेलज्यूको जुन चाहिँ वक्तव्य थियो त्यसलाई म एकदमै समर्थन गर्छु। तर हामीले चिन्तन गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेसम्म हामी गोर्खाल्यान्ड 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 भन्छौँ, कतिले छैटौँ अनुसूची, कतिले सिक्किम दार्जिलिङ एकीकरण या विलय, यो कुराहरू थुप्रै थुप्रै पक्षबाट आइरहेको छ। तर अब यो सबैको औचित्य हाम्रो गोर्खाको समस्या समाधान हुन्छ या कुनले हुन्छ कुनले हुँदैन भन्ने कुरा चाहिँ अवश्य चिन्तन गर्नुपर्ने हुन्छ हाम्रो अग्रिम नेतृत्ववृन्दले। अब 86 आजभन्दा 40 वर्ष अगाडि, 42 वर्ष अगाडि एउटा उठेको गोर्खाल्यान्डको औचित्य थियो, त्यसको उद्देश्य के थियो त त्यसलाई चिन्तन गर्नु अति आवश्यक छ जस्तो लाग्छ। किनभने त्यसताक जति बेला आसामबाट, मेघालयबाट, भुटानबाट हाम्रो गोर्खाहरूलाई खेदाउली भइरहेको थियो, त्यसताकै यो गोर्खाल्यान्डको आन्दोलन पनि उब्जेको हो। र हामी कतिको सुरक्षित छौँ हाम्रो आफ्नै भूमिमा, यो कुरा चाहिँ मेन उद्देश्य भएको थियो। र हाम्रो भूमिको सुरक्षा, हाम्रो जातीय सुरक्षा, गोर्खाको सुरक्षा, यो कुराहरूले गर्दाखेरि चाहिँ एउटा छुट्टै राज्य गोर्खाल्यान्डको एउटा उद्देश्य निस्केको थियो। तर आज 40 वर्षपछि त्यो गोर्खाल्यान्ड नै फेरि त्यसको औचित्य के रहन्छ? किनभने हामी सबैलाई थाहा छ धेरै डेमोग्राफी चेन्जहरू भइसकेको छ, हामी अलि माइनोरिटीमा आइराखेका छौँ। यो कुराहरू पनि हामी चिन्तन गर्नुपर्नेछ। र अघि हाम्रो भुजेलज्यूले जुन भन्नुभयो, डाक्टर भुजेलज्यूले, हाम्रो आफ्नो सुरक्षा, माटोको सुरक्षा सबभन्दा इम्पोर्टेन्ट कुरा हो। जस्तो अब 11 जनजातिको मुद्दाहरू अगाडि बढाइरहेछ महासङ्घले पनि, अनि अहिलेका हाम्रा गोर्खा जनमुक्ति मोर्चाका नेतृत्ववृन्दले पनि, र यो कुरा पनि एक प्रकारले हाम्रो जमिनकै सुरक्षाको कुरा आउँछ जस्तो लाग्छ। अब सिक्किम एकीकरणको विषयमा जुन चाहिँ हाम्रो भुजेलज्यूले भन्नुभयो 371 को कुरा, के त्यो 371 त्यहाँ एकीकरण भयो भने 371 हामीले सिक्किमसँगै पाउँछौँ त? पाउँदाखेरि दार्जिलिङको अवस्था के हुन्छ? किनभने सिक्किम त एउटा देश अलग्गै राज्य बनेको थियो, तर दार्जिलिङ त अलरेडी जबकि पश्चिम बङ्गालको एउटा भूभाग भएर बसेको छ, यहाँ धेरै यहाँको डेमोग्राफी नै भिन्नै छ, त्यसले गर्दा यो सिक्किमसँग पनि हुन्छ कि हुँदैन, त्यो धेरै कुराहरू हुँदाखेरि जुन चाहिँ एउटा छैटौँ अनुसूचीको कुरा पनि निस्केको थियो, त्यो छैटौँ अनुसूचीको कुरा फेरि जबसम्म यो जातगोष्ठी छुटेको जातगोष्ठीहरू या पहाडको सँगै जातगोष्ठीहरूले जबसम्म जनजातिको मान्यता प्राप्त गर्दैन तबसम्म के यो छैटौँ अनुसूची पनि ठिक हुन्छ होला र भन्ने यो विषयहरू मेरो एउटै निवेदन छ। सम्पूर्ण आज विभिन्न दलका नेतृत्ववृन्दहरू यहाँ छन्, विभिन्न सङ्घ संस्थाका नेतृत्ववृन्दहरू छन्, पदाधिकारीहरू छन्, प्रतिनिधिहरू छन्। र हामीले एउटै कुरा चाहिँ सबभन्दा पहिला अघि भने जस्तै एक सबैको एउटै कुरा, चाहे त्यो गोर्खाल्यान्ड होस्, चाहे छैटौँ अनुसूची होस्, चाहे जेसुकै होस्, त्यो कुरामा चाहिँ हामी एक भएर अगाडि बढ्यौँ भने चाहिँ वास्तवमा नै हाम्रो एउटा आशा अपेक्षा पूर्ण हुन्छ होला जस्तो लाग्छ। तर हामी अहिले पनि छुट्टिएर अलग अलग आफ्नो आफ्नो प्रकारको मागमा अडिग रह्यौँ भने चाहिँ हामीले कहिले पनि एउटा उन्मुक्ति पाउँछ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा मेरो निवेदन बिन्ती सम्पूर्ण दल प्रतिनिधिहरूलाई, सम्पूर्ण दलहरूलाई, सम्पूर्ण सामाजिक प्रतिनिधिहरूलाई, कि हामी सब एक भएर एउटै मागमा आज एउटा निर्णय लियोस्, जुन निर्णयले चाहिँ हामी सम्पूर्ण गोर्खाको सुरक्षाको कुरा होस्, हाम्रो भूमिको सुरक्षाको कुरा होस्, अनि हामी जहिले पनि यहाँ निष्फिक्र भएर आफ्नो आफ्नो ठाउँमा भूमिसँगै बस्न पाऊँ भन्ने मेरो निवेदन अनि आशा छ। र यति भन्दा मेरो ज्यादा भन्नुपर्ने छैन र मैले सोचेर पनि आएको थिइनँ मैले बोल्नुपर्छ होला भनेर, तर र पनि जुन मनमा लागेको कुराहरू छ र यही कुराहरू हजुरहरूले अग्रिम पन्थीमा जो हुनुहुन्छ नेतृत्ववृन्द, तपाईँहरूले यो कुरालाई चिन्तन गर्नुहोस् र एउटा निष्कर्ष लिनुहोस् जसमा चाहिँ गोर्खा कहिले पनि पछाडि पर्नु नपरोस्। धन्यवाद।
धन्यवाद।